तथ्याङ्क कार्यालय तत्कालीन तथ्याङ्क विभागका आदरणीय पूर्व डिजी सरहरू, डिडिजी सरहरू अनि सहसचिव साथीहरू, मसँगै प्रवेश गर्नुभएका 53 सालको 49को लट भन्छौँ हामी का सम्पूर्ण मेरा प्रिय साथीहरू, तथ्याङ्क विभागका सम्पूर्ण मेरा अनन्य मित्र साथीहरू, कर्मचारी मित्रहरू, आज तथ्याङ्क विभागको यस पोडियमबाट फरक भूमिकामा मलाई जुन बोल्ने मौका र प्रमुख आतिथ्यता ग्रहण गर्ने अवसर दिनुभयो, यसको लागि तथ्याङ्क कार्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम आजको यस तथ्याङ्क दिवसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पुरस्कृत हुनुभएका साथीहरू सबैमा हार्दिक बधाई। 25 वर्ष सेवा पुर्याउनुभएका साथीहरूलाई सहज सेवा प्रवाहको लागि बधाई तथा शुभकामना तथा आज एउटा अवसर जुर्यो, आदरणीय पूर्व महानिर्देशकज्यूलाई सम्मान गर्ने पनि एउटा चाहिँ त्यो एउटा अमूल्य समय प्राप्त भयो, यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद र मल्ल सरलाई पनि धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। सबैभन्दा पहिला तथ्याङ्क दिवसलाई राष्ट्रिय तथ्याङ्क दिवस मनाउन म आग्रह गर्न चाहन्छु यहाँहरूलाई र यसको लागि मैले गर्नुपर्ने काम के हो त्यो भनिदिनु होला, म त्यो काम गरिदिन्छु। यो तथ्याङ्क दिवसलाई चाहिँ राष्ट्रिय तथ्याङ्क मनाउँ, मैले त्यो बनाउँ। यसलाई चाहिँ तथ्याङ्कलाई हामीले आधिकारिक भनिरहेछौँ, दिवसलाई पनि तथ्याङ्क दिवसलाई पनि हामी आधिकारिक तथ्याङ्क दिवस बनाउने एउटा चाहिँ विधितिर हामी लागौँ। यसको लागि यहाँहरूको चाहिँ सहयोग मलाई चाहिन्छ। सोही बमोजिम तपाईँको चाहिँ निर्णय प्रक्रियामा जाला, यति मैले यहाँहरूलाई आग्रह गरेँ। अब धेरै कुरा आइसकेको छ होइन। अब ढुन्डी सरको एउटा चाहिँ बृहङ्गम प्रेजेन्टेसन भएको छ, त्यसमा अब एकदमै अब पूर्व मुख्य सचिवदेखि लिएर सम्पूर्ण साथीहरूले मजासँग त्यो विषयमा केलाउनु भएको छ। त्यही नै हो विषयवस्तुहरू तथ्याङ्कको बारेमा अहिलेको अवस्था त्यही नै हो। त्योभन्दा हामीले खासै नयाँ कुराहरू गर्नुपर्ने छ जस्तो मलाई लागेन। तर त्यति हुँदाहुँदै पनि एक दुईवटा कुरा चाहिँ मुख्य सचिव भइसकेपछिको त्यो पोजिसनबाट हेर्दाखेरिको अवस्थामा चाहिँ मैले आफूले चाहिँ अनुभव गरेको तथ्याङ्कलाई मैले आफूले अनुभव गरेको फरक भूमिकामा स्ट्याटिस्टिक्स भनेको एउटा प्राविधिक विषय मात्रै चाहिँ होइन। यो कुरामा हामी सबै क्लियर हुनु पर्यो। यो चाहिँ प्राविधिक विषय मात्रै होइन, यो एउटा समग्र शासकीय सुशासनको गभर्नेन्सको एउटा तपाईँको ठुलो ठुलो इलिमेन्ट हो होइन। समग्र शासकीय पक्ष सुशासनको लागि चाहिँ ठुलो पक्ष हो। यसलाई हामीले चाहिँ खालि एउटा चाहिँ प्राविधिक भाष्य मात्र दिएर चाहिँ हामीले पनि सुख पाउँदैनौँ र जसले त्यो कुरा बुझ्नु भएको छ उहाँलाई पनि त्यो बुझाइमा तपाईँको चाहिँ परिवर्तन हुनुमा आग्रह गर्न चाहन्छु। यो अलिक फरक छ। अहिले हामीले खोजेको एउटै कुरा के हो भने हाम्रो तथ्याङ्कीय प्रणाली 21st century सुहाउँदो होस्, त्यति हो। 21औँ शताब्दी सुहाउँदो तथ्याङ्क प्रणाली हामीले विकास गर्न सक्यौँ भने आजको मितिमा त्यसले हामीले खोजेका, हामीले भोगेका धेरै कुराहरूलाई सम्बोधन गर्न सक्छ। अब आज स्ट्याटिस्टिक्सको कुराकानी गर्दाखेरि यो गभर्नेन्सको ठुलो पाटोको रूपमा, इलिमेन्टको रूपमा हामीले चर्चा गर्दाखेरि हामीले आज गर्नुपर्ने प्रमुख काम के भने स्ट्याटिस्टिक्स गभर्नेन्सलाई होल अफ the government अप्रोचबाट हेर्नु पर्यो। Whole of the governance, whole of the governance, whole of the government. तपाईँको डाटा गभर्नेन्स तपाईँको चाहिँ सिस्टमबाट हेरिएन भने धेरै समस्याहरू आउनु चाहिँ देखियो। अहिले भर्खरै तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालयको सचिवले भन्नुभएको छ, स्वास्थ्य मन्त्रालय एउटा ठुलो डाटाको चाहिँ तपाईँको चाहिँ डाटाको चाहिँ उत्पादनकर्ता पनि हो होइन, उसले प्रयोग पनि गर्छ। उहाँले केही इस्यु पनि भन्नुभएको छ, डिनोमिनेटर इस्यु पनि कुराकानी गर्नुभएको छ। त्यसलाई कता कता हामीले चाहिँ गभर्नेन्ससँग लिङ्क गर्दाखेरि होल अफ the government अप्रोचमा हाम्रो कतै कतै हामी चाहिँ राइट ट्र्याकमा छैनौँ कि भन्ने किसिमको चाहिँ अनुभूति हुन्छ। त्यो भएको हुनाले त्यो एउटा पाटोबाट जानुपर्छ जस्तो मलाई लाग्छ। अहिले स्ट्याटिस्टिक्स गभर्नेन्सको बारेमा कुराकानी गर्दाखेरि तिन चारवटा पिलरको बारेमा कुराकानी गर्ने चाहिँ ट्रेन्ड चलेको रहेछ। एउटा ट्रेन्ड के भन्दाखेरि यदि हामीसँग तपाईँको चाहिँ तथ्याङ्कमा ट्रस्ट बिल्ड गर्न सक्यौँ भने त्यो ट्रस्ट बिल्ड भनेको चाहिँ तथ्याङ्कको ठुलो एसेट्स, सम्पत्तिको रूपमा पहिला पनि लिइन्थ्यो र अहिले त महत्त्वपूर्ण विषयवस्तु भइहाल्यो। त्यो त्यो ट्रस्ट बिल्ड भनेकै, ट्रस्ट भनेकै हामीले निकाल्ने, हामीले चाहिँ पेस गर्ने तथ्याङ्कहरूको चाहिँ ट्रस्ट भनेकै आफैमा तपाईँको त्यसको चाहिँ करेन्सी पनि रहेछ, त्यो मूल्य पनि रहेछ, पैसा पनि रहेछ। त्यो ट्रस्टमा बसेर हामीले गर्नुपर्ने काम के रहेछ भन्दाखेरि तपाईँको चाहिँ डेमोक्रेटिक गभर्नेन्सलाई सपोर्ट गर्ने काम गर्ने एउटा महत्त्वपूर्ण काम थियो। त्यो विषयमा हामीले चाहिँ हामीलाई कुनै क्वेसनै छैन, दायाँ बायाँ गर्न नपाउने डेमोक्रेटिक तपाईँ गभर्नेन्स बिल्ड गर्नको लागि। अर्को भनेको हामी खासै त्यति चर्चामा चाहिँ कुराकानी ल्याउँदैनौँ। वास्तवमा यो छलफलमा चाहिँ हामी चाहिँ त्यतिको ल्याएको जस्तो लाग्दैन। स्ट्याटिस्टिक्स गभर्नेन्सले तपाईँको चाहिँ एउटा इकोनोमिक सोभरेनिटीलाई गर्ने तपाईँको सपोर्टको बारेमा अब हामीले छलफल गर्नुपर्ने अवस्था आइसकेको छ। त्यो एउटा विषय भयो भने लास्टमा तपाईँको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सोसियल कोहिजन, हाम्रो समाजको जुन एक किसिमको चाहिँ एकता, समाजभित्र भएको त विविधता बिचको एकताहरूलाई चाहिँ तपाईँको चाहिँ प्रमोट गर्नुपर्ने विषयहरूको बारेमा चाहिँ अब अहिलेको स्ट्याटिस्टिक गभर्नेन्सले चाहिँ सपोर्ट गर्नैपर्छ। यी विषयवस्तुहरूलाई केन्द्रमा राखेर हाम्रो होल अफ the government अप्रोचबाट हाम्रा चाहिँ स्ट्याटिस्टिकल गभर्नेन्सलाई हामीले चाहिँ फ्रेमिङ गर्न सक्यो भने मलाई लाग्छ 21st सेन्चुरीको चाहिँ जुन स्ट्याटिस्टिकल निड छ त्यो निडलाई हामीले सम्बोधन गर्न सक्छौँ मलाई लाग्छ। अहिले यहाँ कुराहरू निस्केको छ होइन, तथ्याङ्क ऐन जारी भएको छ, त्यसले धेरै धेरै तपाईँको चाहिँ विन्डोहरू खुलेको छ। अब जस्तो एउटा चाहिँ अन्तर निकाय तथ्याङ्क कार्य समूह भन्ने एउटा चाहिँ असाध्यै ठुलो तपाईँको चाहिँ एउटा ऐनले नै चिनेको, कानुनले चिनेको तपाईँको एउटा प्लेटफर्म तयार भएको छ। त्यसलाई हामीले चाहिँ एकदमै एक्टिभ गर्न सक्यौँ भने मलाई लाग्छ होल अफ the government अप्रोचको लागि त्यसले चाहिँ सपोर्ट गर्छ, एउटा विषय त्यो छ। त्यसपछि अर्को हाम्रो चाहिँ एउटा statistical training centre, research र ट्रेनिङको विषयमा कुराकानी चलाएको छ। त्यसलाई हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने त्यसले अलिकति हाम्रो चाहिँ कामहरूको एउटा विश्वसनीयताको सन्दर्भमा र अन्य नयाँ थप कामहरू र वास्तवमा अल्टिमेटली हामीले खोजेको त के भने स्ट्याटिस्टिक्सको ग्लोबल मार्केटमा हाम्रो पोजिसन सुनिश्चित गर्ने हो। हामी चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ तथ्याङ्कीय परिवारमा हाम्रो नेपालको तपाईँको तथ्याङ्कीय क्षमताको बारेमा हामी उभिन सक्ने, हामी बिक्न सक्ने किसिमको अवस्थामा पुग्ने हो। त्यसको लागि यस्ता किसिमका संस्थाहरूको, यस्ता किसिमका तपाईँको चाहिँ कन्सोर्टियमहरूको चाहिँ व्यवस्थापनले धेरै नै काम गर्छ जस्तो मलाई लाग्छ। र यो विषयमा मैले अघिल्लोचोटिको चाहिँ यहाँ साथीहरूले तथा कार्यालयले मलाई सम्मान, जुन म मुख्य सचिव भइसकेपछि जुन एउटा चाहिँ कार्यक्रम राख्नु भएको थियो त्यो बेला नै भनेको थिएँ, कृपया तपाईँहरूले चाहिँ यस्ता विषयवस्तुहरू जुन चाहिँ तपाईँको निर्णय गर्नुपर्ने हुन्छ, माथिल्लो तहमा निर्णय गर्नुपर्ने हुन्छ, त्यस्तो विषयमा चाहिँ तपाईँहरूको चाहिँ अलिकति शीघ्र शीघ्र तपाईँको चाहिँ बिजनेस प्रोसेसको मैले चाहिँ अपेक्षा गरिरहेको छु। त्यति भयो भने मलाई पनि तपाईँको त्यो विषयमा निर्णय गर्नलाई सहज हुन्छ। केही कुराहरू छन्, ती कुराहरूलाई चाहिँ निर्णय गर्न सहिलो हुन्छ। किनभने मलाई लाग्छ अहिलेको चाहिँ समयमा, अहिलेको हाम्रो चाहिँ कर्मचारी तन्त्रमा, ब्युरोक्रेसीमा तपाईँको चाहिँ स्ट्याटिस्टिक्सको र स्ट्याटिस्टिक्स गभर्नेन्सको र त्यसपछि तथ्याङ्क सेवामा काम गर्ने क्याडरहरूको चाहिँ वृत्ति विकासको लागि म तथ्याङ्क सेवाको ब्याकग्राउन्डबाट गएर होइन कि अन्य साथीहरू पनि जो तपाईँको चाहिँ तथ्याङ्क सेवाभन्दा बाहिर हुनुहुन्छ, जस्तो कानुनकै कुरा गर्नुहोस्, असाध्यै राम्रो तपाईँको चाहिँ उहाँहरूले चाहिँ यसको एक किसिमको महत्त्वको बारेमा अब खासै बुझ्नुपर्ने अवस्था छैन। उहाँले यसको चाहिँ एक किसिमको रियलाइजेसन भइसकेको छ। किनभने अब वैकुण्ठ सर पनि मुख्य सचिव हुँदाखेरि एउटा हाम्रो चाहिँ युपिआर भन्ने हुन्छ होइन, युनिभर्सल पिरियड रिभ्यू भन्ने हुन्छ, त्यो मानव अधिकारसँग सम्बन्धित तपाईँको चाहिँ हाम्रो एउटा उनी हो, अब्लिगेसनै हो, रिपोर्टहरू पेस गर्नुपर्ने विषयमा। त्यो रिपोर्टहरू पेस गर्नुपर्ने विषयमा तपाईँको चाहिँ त्यसले खोजेको तथ्याङ्कहरू र तथ्याङ्कको आपूर्तिको बारेमा यथेष्ट छलफल भइसकेको छ। यथेष्ट मलाई लाग्छ त्यो चाहिनेभन्दा बढी छलफल त्यहाँ भएको छ। त्यही छलफलले तपाईँको चाहिँ हाम्रो नेसनल डाटा प्रोफाइललाई पनि तपाईँको चाहिँ एउटा एकचोटि तपाईँको त्यसलाई चाहिँ रिइन्जिनियरिङ गर्ने पनि काम चाहिँ गरिएको थियो। अब सायद त्यो तपाईँको चाहिँ कुन अवस्थामा चाहिँ राम्रै अवस्थामा होला भन्ने अपेक्षा म गर्छु, त्यसलाई पनि अगाडि बढाउन सकिन्छ होला। मैले भने मतलब के भने अब तपाईँको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ इन्टरनेसनल फोरमहरूमा गएर हाम्रा सामाजिक, आर्थिक, मानव अधिकार लगायत अन्य विविध विषयहरूमा हामीले लिने स्ट्यान्डको चाहिँ ब्याकिङ गर्ने भनेको चाहिँ तपाईँ हामीले चाहिँ उत्पादन गरेको र सबैले ट्रस्ट गर्ने तथ्याङ्कमै निर्भर भएको छ। योभन्दा बाहेक अरू बोल्नु नपरोस्, तथ्याङ्कले आफैले बोलोस्। ती फोरमहरूमा गएर ती तथ्याङ्कले आफैले चाहिँ बोल्ने अवस्था सिर्जना गर्नको लागि मलाई लाग्छ तपाईँको चाहिँ अहिलेको हाम्रो शासकीय पद्धतिमा हामी चाहिँ सिनियर लेभलमा भएका चाहिँ साथीहरू बिचमा चाहिँ कुनै पनि मतभेद छैन। त्यो भएको हुनाले तथ्याङ्क कार्यालयको मात्रै होइन, समग्र तपाईँको चाहिँ तथ्याङ्क प्रणालीको विकासको लागि, सामूहिक विकासको लागि र तथ्याङ्कमा तपाईँको चाहिँ एउटा ऊर्जा, प्रविधि सहितको ऊर्जा प्रविधि, सूचना प्रविधि सहितको ऊर्जालाई इनबिल्ड गर्नको लागि चाहिँ मुख्य कुरा चाहिँ तपाईँहरू नै अलिकति प्रोएक्टिभ हुनुपर्छ। त्यो प्रोएक्टिभनेसको म धेरै प्रोएक्टिभनेसको लागि म आग्रह गर्न चाहन्छु। त्यस्तो अब समयले यो अहिले 21st सेन्चुरीको तपाईँको चाहिँ पहिलो क्वार्टर पनि सक्यो हिजोदेखि, अझ हामी चाहिँ दोस्रो क्वार्टरमा सुरु गरेका छौँ। दोस्रो क्वार्टरमा सुरु गरिसकेको अवस्थामा हामीले गर्नुपर्ने थुप्रा कामहरू छ। अब एसडिजीको तपाईँको टर्मिनल रिपोर्ट निकाल्नुपर्ने हुन्छ। एसडिजीको टर्मिनल रिपोर्टमा तपाईँ हाम्रो भूमिका सबभन्दा अगाडि हुन्छ त्यो रिपोर्टमा, त्यसको लागि तयारी गर्नुपर्ने हुन्छ। मैले अस्ति पनि साथीहरूलाई कुराकानी गरेको थिएँ। वास्तवमा अब जनगणनाको तपाईँको चाहिँ कन्भेन्सनल अप्रोचले अब हामीलाई केही पनि लाग्दैन। मैले कुराकानी गरेको थिएँ, कृषि गणनाको कन्भेन्सनल अप्रोचलाई हामीलाई केही पनि लागेन। यसको लागि तपाईँको चाहिँ हाम्रो नेपाल सरकारको अन्य निकायबाट जेनेरेट भएको डाटासँग तपाईँको चाहिँ इन्टिग्रेट नगर्ने हो भने तपाईँको चाहिँ जनगणनाको स्वरूपलाई तपाईँको चाहिँ अब फरक ढङ्गबाट हेर्ने चाहिँ जमात पनि आइसकेको छ र प्रविधिसँग पनि तपाईँको सामञ्जस्य नभएको भन्ने किसिमको कुराकानी आउँछ। म पनि त्यो लाइनमा गइसकेको छु। मैले अस्ति पनि कुराकानी गरिसकेको छु। मैले अस्ति एउटा सानो आफैले पनि एउटा एनालाइसिस गरेको थिएँ। अहिले तपाईँको भाइटल के अरे हाम्रो सिभिल रजिस्ट्रेसन सिस्टमको डाटा र अन्य तपाईँको चाहिँ यो कृषि मन्त्रालय मालपोत नापेका सबै डाटाहरूलाई गएर डाटाहरूसँग हेरेर काम गर्ने भने अहिले जनगणनामा सोधेको 80% के अरे 80वटा प्रश्न छ नि घटेर तपाईँको चाहिँ 30वटामा झर्दो रहेछ। त्यो 30वटामा झर्नुको अर्थ के भने हामीले तपाईँको जनगणना गर्ने लगानीको लागि अन्य एरियामा डाइभर्ट गर्न सक्छौँ। हामीसँग तपाईँको चाहिँ त्यो बजेट रिसोर्सको तपाईँको चाहिँ लाई अरू एरियामा लगाउन सकेछौँ। सूचना प्रविधिमा काम गर्नुपर्ने भएको छ। एआई बेस्ड, हाम्रो एआई बेस्ड तपाईँको चाहिँ अब रिसर्चहरू थुप्रो काम गर्नुपर्ने भएको छ। अब हिजै बिहान मैले एउटा सानो काम गरिरहेको थिएँ, दुईवटा नेपाल डेमोग्राफिक हेल्थ सर्वे र तपाईँको चाहिँ अर्को हाम्रो सेन्ससकै केही सानो पुरानो डाटामा बसेर काम गरिरहेको थिएँ। त्यो एआईबाट मैले एआई युज गरेर मैले वास्तवमा आफै सिक्ने क्रममा गरेको स्मल एरिया इस्टिमेसन त मजाले दिँदो रहेछ त्यहाँबाट त, के काम गर्नै नपर्ने। दुईवटा तपाईँको डाटाबेसलाई तपाईँको मिक्स गरेर एआईलाई भनिदिएको उसले त मजासँग त उनी निकालिदियो, रिजल्ट निकालिदियो। अघि नै ज्ञान सरले भन्नुभएको थियो, अब त्यसको भ्यालिडिटी कुरा महत्त्वपूर्ण छ, त्यो कतिको ट्रस्ट वर्दी छ, ती विषयवस्तु आफ्नो ठाउँमा छ। भन्ने मतलब के भने टेक्नोलोजीले तपाईँलाई हामीलाई यति तपाईँको चाहिँ अब यति क्विक तपाईँको चाहिँ रिजल्ट निकाल्ने होइन, त्यो एउटा चाहिँ माहौल बनाएको हुनाले टेक्नोलोजी बिनाको तपाईँको चाहिँ अब तथ्याङ्कीय प्रणाली पनि कल्पना गर्न सकेन। यसैको लागि अब अन्तिममा यसैको लागि नेपाल सरकारले दुई तिनवटा तपाईँको चाहिँ प्रोग्रामहरू लन्च गरेको छ। तपाईँलाई सबैलाई धेरै थाहा हुनुपर्छ यो विषय, थाहा छैन भने थाहा पाउने चाहिँ प्रयास गर्नुहोला। एउटा तपाईँको ई गभर्नेन्स ब्लु प्रिन्ट भन्ने होइन, ई गभर्नेन्स ब्लु प्रिन्ट भन्ने तपाईँको चाहिँ अहिले पाइपलाइनमा छ। त्यो ई गभर्नेन्स ब्लु प्रिन्टले तपाईँको चाहिँ विभिन्न निकायहरू बिच रहेको तपाईँको चाहिँ सिस्टम्सहरू होइन, जुन सिस्टममा डाटा ह्यान्डल गर्छ अनि म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्नुहोस् अथवा अन्य सिस्टमहरूलाई इन्टिग्रेट गर्ने काम गर्छ। एउटा एक किसिमको तपाईँको त्यो चाहिँ एउटा प्याकेज, त्यो डाटाबेस अथवा त्यो सिस्टमले तपाईँको चाहिँ हामीलाई गर्ने सपोर्टको बारेमा एउटा, अनि अर्को चाहिँ डिजिटल नेपाल फ्रेमवर्क। वास्तवमा चाहिँ वैकुण्ठ सर पहिला चाहिँ सञ्चार सचिव पनि हुँदाखेरि र धेरै ठुलो मिहिनेत गर्नुभएको थियो सरको। त्यसकारण ती सबै कुराहरूसँग चाहिँ अब होल स्ट्याटिस्टिक्स सिस्टमलाई हामी चाहिँ इन्टिग्रेट गर्नेतिर लागिरहेछौँ। त्यो प्रोसेसमा अगाडि बढिरहेछ। एउटा सञ्चार मन्त्रालयले चाहिँ जिम्मा लिइरहेछ, अर्को तपाईँको ई गभर्नेन्स बोर्डले काम गरिरहेछ। यी सबै विषयवस्तुहरूमा तपाईँहरूको चाहिँ रोल चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामी त्यसमा चाहिँ इनबिल्ड गर्छौँ तथ्याङ्क सिस्टमलाई। हिजो पनि त्यसको एउटा बोर्डको बैठक बसेको थियो, यी कुरा चलेको थियो। अब हिजो एउटा कस्तो चाहिँ प्रसङ्ग निस्क्यो भन्दाखेरि नेपालमा डाटा सिक्युरिटीको बारेमा कुनै पनि कानुन नभएको हुनाले तपाईँको 200 जना IT इन्जिनियरहरूले तपाईँको चाहिँ नेपालमा बसेर काम गर्ने चाहिँ एउटा सेवाबाट वञ्चित हुनुपर्ने अवस्था आयो रे भन्ने किसिमको खबर आएपछि अनि मैले तथ्याङ्क ऐनको दफा 10 देखाइदिएँ। तथ्याङ्क ऐनको दफा 10मा बकाइदा लगाएर तपाईँको त्यहाँ डाटा सेक्युरिटीको बारेमा उल्लेख गरेको छ। 10 छ, 17 छ, 18 छ, परिभाषा खण्डमै तपाईँको चाहिँ डाटाबेस भनेको के हो भन्ने किसिमको सबै कुरा छ। भनेपछि अलिकति हाम्रो चाहिँ यो त्यो के भन्छ यो बुझाइमा पनि फरक फरक अवस्था आएको हुनाले बिस्तारै बिस्तारै तपाईँको चाहिँ यी विषयवस्तुहरूमा चाहिँ एउटा क्ल्यारिटीहरू पनि आइरहेछ। यी सबै हाम्रो लागि एउटा कन्ड्युसिभ चाहिँ वातावरण चाहिँ हो। यसलाई चाहिँ तपाईँको चाहिँ अब हामीले समात्नुपर्छ होइन। तर के भने अब मुख्य कुरा के भने पिँध तात्ने कि बिँड तात्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। तपाईँहरू मलाई पिँधै हो, पिँध तात्नु पऱ्यो। अनि बिँड बोक्ने काम चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ कराईको अथवा बिँड बोक्ने क्रममा चाहिँ हामी छौँ, हामीले गर्छौँ, सिस्टमले गर्छ। मलाई लाग्छ अहिले त्यत्तिको तपाईँको चाहिँ सूचना प्रविधि, तथ्याङ्क यस्ता विषयहरूमा चाहिँ फरक धारणा कसैको छैन। खालि एउटै कुरामा हामीले सतर्क हुनुपर्ने कुरा के भने अहिले समाज मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, इन्फर्मेसन, तपाईँको चाहिँ त्यो डिस्ट्रस्ट लगायतका तपाईँका चाहिँ राम्रा नराम्रा चाहिँ कुराबाट ग्रसित भएका हुनाले ती ग्रसित भएको समाजलाई हामी आफै पनि कहिलेकाहीँ मिसइन्फर्मड होइन, डिसइन्फर्म भएर पनि कहिलेकाहीँ फरक किसिमको चाहिँ डिसिसन लिन पुग्छौँ।
घरमै होस्, समाजमा होस् अथवा चाहिँ दैनिक तपाईँको चाहिँ निर्णय गर्नुपर्ने बेलामा यीबाट मुक्त गर्नको लागि पनि तपाईँको चाहिँ ट्रस्ट बिल्ड गर्दै तथ्याङ्कको चाहिँ 21st century सुहाउँदो तथ्याङ्क प्रणाली विकास गर्दै नेपाल र मातृभूमिको सेवाको लागि हामी सबै कटिबद्ध रहौँ भन्दै तथ्याङ्क दिवसलाई अब अर्को वर्षदेखि राष्ट्रिय तथ्याङ्क दिवस मनाउनको लागि यहाँहरू सबैलाई प्रेरणा मिलोस् र ती सबै कुराहरू प्राप्त होस् भन्ने चाहिँ मेरो आफ्नो पनि चाहना, तपाईँहरूको आकाङ्क्षा पुरा गर्न सकोस् भन्दै मेरो आफ्नो चाहिँ मन्तव्य यहीँ टुङ्ग्याउँछु।